स्वास्थ्य एवं परिवार कल्याण विभाग पश्चिम बङ्गाल साथै जिल्ला एड्स रोकथाम एवं नियन्त्रण DAPCU को संयुक्त आयोजनामा आज विश्व एड्स दिवसको दिन सहरमा र्‍याली निकालेर जनचेतनामूलक कार्यक्रम गरेर पालना गरियो। नर्सिङ स्कुलका विद्यार्थीहरू लगायत विभिन्न गैर सरकारी संस्थाका सदस्यहरू साथै स्वास्थ्य कर्मचारी अनि अधिकारीहरू लिएर दार्जिलिङ जिल्ला अस्पतालबाट HIV माथि जागरुकता फैलाउन र्‍याली निकालिएको थियो भने उक्त र्‍यालीले बजार परिक्रमा गर्दै दार्जिलिङको चौरस्तामा पुगेर एउटा जागरुकता कार्यक्रम सम्पन्न गर्यो। दार्जिलिङ साइन्स संस्थाका सदस्यहरूले चेतना नामक नाटक मञ्चन गरेर HIV एड्समाथि जनचेतना प्रदान गरे भने नर्सिङ स्कुलका विद्यार्थीले एड्समाथि राखिएको वाकपटुता प्रतियोगितामाथि अंशग्रहण गरेका थिए, जसमा विजय बनेकाहरूलाई पर्यावरणविद भरत प्रकाश राईको बाहुलीबाट ट्रफी साथै प्रमाणपत्र प्रदान गरिएको जानकारी स्वास्थ्यकर्मी सुरेन्द्र छेत्री अनि दार्जिलिङ साइनका सचिवा रिना रायले दिएका छन्। सुरेन्द्र छेत्रीले 2030 सम्म HIV एड्सलाई जिरोमा ल्याउने उद्देश्यले सरकारले काम गरिरहेको थप बताए।
नमस्कार, म रिना राय, दार्जिलिङ साइन टोलीबाट, नाट्य टोलीबाट। आज हामीले यसरी नै यो वर्ल्ड एड्स डे मनाउँदै आएका छौँ धेरै वर्षदेखि नै र आज पनि हामीले चौरस्तामा नर्सिङ स्टुडेन्टहरूलाई लिएर है, अरू एनजिओजहरूलाई पनि लिएर हामीले यो कार्यक्रम गर्न सक्यौँ र हामी चाहन्छौँ कि यो HIV चाहिँ अब जिरोमा आओस् भनेर, तर अब अहिलेसम्म हुन सकेको छैन। अब हामीले कोसिस चाहिँ गरिरहेका छौँ, हेल्थ डिपार्टसँग लिएर, हाम्रो नाट्य टोली लिएर वर्षौँ हामी यसरी प्रोग्राम चाहिँ गर्दै हिँड्दैछौँ। मान्छे अवेर भएको जस्तो चाहिँ लाग्छ, तर अब HIV धेरै कम चाहिँ हुन सकेको छैन। हेर्दै जाउँ, अब धेरै कम हुनसक्छ पनि होला है। अब यहाँ मात्रै होइन, अहिले चौरस्तामा हामीले प्रदर्शन गऱ्यौँ, अब हामीले अर्को एउटा जग्गा पनि गर्नुपर्नेछ, किनभने यो HIV को प्रोग्राम चाहिँ जहिले पनि एक दिनमा दुईवटा हामीले अवेरनेस गर्नुपर्ने हुन्छ र अब गएर हामी एउटा अवेरनेस प्रोग्राम अझै गर्नेछौँ।
आज यो प्राङ्गणमा त तपाईँहरूले अवेरनेसको अरू के कार्यक्रमहरू रहेको थियो आज यस एड्स डेलाई लिएर?
आज यहाँनिर यो नाटक मात्र नभएर हाम्रो नर्सिङ स्टाफ, हाम्रो नर्सिङ स्टुडेन्ट नानीहरूले र अरू एनजिओहरू सबैजना भेला भएर यहाँनिर हस्पिटलद्वारा एउटा के भन्नु अब एलोकेसन जस्तै राखेको थियो है, अब टक भनौँ न, एउटा टक राखेको थियो नानीहरूको यो एचआइभीलाई लिएरै। 4जना पार्टिसिपेन्ट्सहरू थिए र उहाँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड पनि प्राइज डिस्ट्रिब्युट गरियो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
र उहाँहरूले HIV बारेमा सबैलाई राम्रोसँगले जानकारी दिनुभयो कि HIV लागेमा के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी दबाई खानुपर्छ, यसको ड्युरेसन कति हुन्छ, यसबारेमा सबैलाई जानकारी दिए। आशा छ सबैले कम्ती मात्र भए पनि एचआइभीको बारेमा बुझिदिनु भयो होला भन्ने।
यो आज 1 डिसेम्बर 2025 को दिन जुन चाहिँ वर्ल्ड एड्स डे कार्यक्रम गरियो है, यसमा अब सहभागिता हाम्रो नर्सिङ स्टुडेन्ट्सहरू हुनुहुन्थ्यो है, साथसाथै विभिन्न एनजिओजहरू थियो, फोसेप एनजिओज, तपाईँको कृपा फाउन्डेसन्स, एसपिवाइएम, अरू संस्थाहरू पनि धेरै यसमा संलग्न भएको थियो है। र यो प्रत्येक वर्ष यसरी मनाइने यो एउटा कार्यक्रम हो 25 डिसेम्बरको दिन। अन्त यसको उद्देश्य चाहिँ के हो भने यो जुन चाहिँ हाम्रो जेनरल पपुलेसन छ, जनतामा HIV AIDS विषय लिएर एउटा जागरुक हुने त्यो सन्देश पठाउने हो यो 1 डिसेम्बरको दिन है। अन्त यसको अब प्रत्येक वर्ष यसरी गरिन्छ है। अन्त यो पालिको थिम चाहिँ थियो भने Overcoming Disruptions on Response on HIV AIDS भन्ने थियो है। र यसको अब उद्देश्य चाहिँ के हो भने जुन चाहिँ प्रकारले अब कोभिड पेन्डामिक भयो है, त्यति बेला अब यो HIV एड्सभन्दा खतरनाक बिमारी भनेर कोभिड भनिनु लागेको थियो है। तर अब के भयो भने अब त्यो कोभिड त सकियो, तर त्यो सँगसँगै अब HIV AIDS चाहिँ सकिएको छैन अहिलेसम्म। अन्त यसकै विषयमा मानिसलाई एउटा जागरुक गराउनु पर्ने कार्यक्रम चाहिँ प्रत्येक वर्ष यसरी 1 डिसेम्बरको दिन सारा विश्वमा मनाइन्छ है। त्यस्तै प्रकारले दार्जिलिङ पहाडमा पनि यो मनाइरहेको छ।
जुन दार्जिलिङ पहाडलाई हेर्नु हो भने यसको बढ्दो सङ्ख्या कस्तो छ यो लास्ट इयर हेरी के कस्तो पाइयो?
यसमा अब कस्तो भने सङ्ख्यामा हेर्दाखेरि अब कस्तो छ भने अब आइ नै बसेको हुन्छ, अब पोजिटिभ छैन भन्ने होइन, सिद्धिएको छैन, छ, पोजिटिभ छ। तर मान्छे अब अहिले के छ भने अब अवेर चाहिँ छ यो विषयमा है।
र पनि अब कस्तो हुन्छ भने यसमा तर एकदमै तुरेर गएको चाहिँ छैन। अहिले पनि पेसेन्ट आइरहेको हुन्छ एचआइभी पोजिटिभहरू है तपाईँको। अन्त यो सिद्धिएर चाहिँ गएको छैन। तर अब यो 2030 भित्रमा चाहिँ यो पेन्डामिक एउटा मतलब उयस गर्ने अब सरकारको जुन चाहिँ एउटा लक्ष्य छ है, 2030सम्म चाहिँ यसलाई चाहिँ जिरोमा ल्याउने एउटा जुन चाहिँ उद्देश्य छ त्यसमा काम गरिरहेको छ। अन्त त्यही उद्देश्यको लागि पनि यो एउटा वर्ल्ड एड्स डे मनाएको हो है।
हजुरको शुभ नाम चाहिँ?
मेरो सुरेन्द्र छेत्री।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.